प्रजातन्त्रमा रविले निवेदन हाल्नु पनि जायज हो। म सभामुख भएको भए चाहिँ म फुकुवा गरिदिन्थेँ। गणतन्त्रको सदुपयोग राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गर्न पाउँछ।
यतिखेर यो केबल कारको विवाद चर्किरहेछ, डाक्टर साहबले कसरी बुझ्नु भएको छ?
माताको श्रद्धा भन्दा पनि बिजनेसको दृष्टिकोणले त्यो दिमाग गयो नि तिनीहरूको। त्यो सुरक्षाकै कारणले केही न केही गडबड छ क्या यहाँनिर। सबैको सातो उडेको छ हेर्नुहोस्। पाथिभरा मातामा ठाउँमा आएर यस्तो भरे ऊ आउँछ जिउ सिरिङ्ग भयो, म पनि देखेर जिउ सिरिङ्ग भयो, किन हामीले सत्कार गर्नुपर्छ भन्ने हो नि।
डाक्टर विजय मिश्र हुनुहुन्छ, सर स्वागत छ।
हस्, धन्यवाद।
संसदको हिउँदे अधिवेशन सुरु भयो हिजोबाट। रवि लामिछानेको सांसद पद निलम्बित छ र उनले सांसद पद फुकुवा माग गर्दै संसद सचिवालयमा गएर सभामुखलाई भेटेर उनको संसद पद फुकुवा भइसकेको छैन। अनि हिजो सभामुखले सभा सञ्चालन गर्दा रासपाले आकस्मिक समयमा बोल्ने माग गर्दाखेरि समय नदिएपछि 15 मिनटलाई भनेर संसद बहिष्कार गर्यो। रवि लामिछानेको निलम्बन फुकुवा प्रकरणको निवेदन र रासपाको संसदको परिदृश्य कस्तो देख्नु डाक्टर साहब?
प्रजातन्त्र हो। प्रजातन्त्रमा रविले निवेदन हाल्नु पनि जायज हो। किनभनेदेखि रविले निवेदन हालेको कविताको शैलीमा छैन क्या त्यो। त्यो कानुन उल्लेख भएको छ नि, यो कानुन अनुसार यसरी पाइन्छ भनेर लेखेको छन्। त्यो निवेदन मैले सरसर पढेँ, त्यो निवेदनको विश्लेषणहरू पनि हेरेँ। म सभामुख भएको भए चाहिँ म फुकुवा गरिदिन्थेँ,
रवि लामिछानेको निलम्बन फुकुवा।
निलम्बन फुकुवा गरिदिन्थेँ। हो, कस्ता कस्ता यहाँ करोडौँ खाएका मान्छे यहाँनिर प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भएर के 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 भएर बसिरहेछन्। यो बिचरा जाब हो, त्यो पनि धौडी राखिसकेको छ होइन, थुनामा पनि छैनन्। सांसद त सांसद हुन् नि त, एउटा उसको हुन्। अब यिनले संसदमा गएर बोल्दा तर्सिनु भन्ने त कुरै छैन नि, बोल्न पाउनुपर्छ नि। त्यसैले फेरि त्यहाँ धाराहरू, संविधानको कुरा, संसदीय कुरा, एक दुईवटा डिफेक्ट्सहरू छ। जस्तो सहकारीको केस होइन, यो शुद्धिकरण केसले हामीले गरेको भन्ने नियम सियम के देखाउँछन्, तर्साउन खोज्छन्। तर ती सबै नियमलाई यसो सर्र च्यातेर भए पनि राख्नु आउन दिनु पऱ्यो क्या।
त्यही त, काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङ त्यही संसदमा उपस्थित भइरहेछन्, उनलाई अदालतले भ्रष्टाचारी ठहर गरेको।
त्यही होइन, त्यो इक्जाम्पल छोड, त्यो भए पनि त्यसको भिन्नै केस हो। तर रविको केस त सुरुदेखि हामीले हेरिरहेछौँ नि त। रविको कस्तो चाहिँ अदालतको निर्णयहरूले पनि उनी निर्दोष त भनेको छैन, दोष देखिने आधार छ, के अरे निर्दोष देखिने आधार छैन त भनेकै छ।
मानेको छैन, दोषी पनि भनेको छैन।
तर अहिलेसम्म ठ्याक्क डिसिजन त आएको छैन नि त। नआएको अवस्था डिसिजन आइसकेपछि फ्यालिदिनु नि, फेरि हटाइदिनु, छिटो गर्न लाउनु अग्राधिकार ल्याएर। तर अहिले उहाँको संसदको जुन निलम्बन छ त्यो फुकुवा गरिदियो भने गणतन्त्रको सदुपयोग राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गर्न पाउँछ भन्ने हो। उनीहरूको माग जुन 15 मिनट उनीहरूले, तपाईँले अघि भन्नुभयो 15 मिनट उनीहरूले संसद बहिष्कार गरे, त्यो पनि पाइन्छ, किन संवैधानिक व्यवस्था अनुसार नै छ। पछिबाट आयो त, डाङडुङ गरेका छैनन्, कुर्सी फ्याँकेका छैनन् होइन।
गरेको छैन।
त्यो बोल्ने अधिकार त उनीलाई छ नि त। अब त्यसलाई अब हामीले रविले अलिअलि गल्ती गर्यो भन्दैमा सबै सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीले गलत गर्यो भन्नु चाहिँ म भन्दिनँ। फेरि हेर्नु तपाईँले समग्रमा के भन्नु भनेदेखि छोटोमा भन्दाखेरि रविको फुकुवा गरिदिए हुन्छ, तर रविको जुन त्यहाँ नजिर त्यहाँ उसले जुन दाबी गरेका छन् नि, हेर्नुहोस् है, संसदीय नियमावली फल्ना ऐनभन्दा पनि माथि हुन्छ भनेर। तर यो चाहिँ फेरि म मान्दिनँ। फेरि हेर्नुहोस् है त, ऐनभन्दा कहीँ नियमावली माथि हुन्छ? कहीँ नभए जात्रा हाँडी गाउँमा पहिले संविधान, त्यसपछि ऐन, त्यस पछाडि नियमावली हुन्छ क्या। हो नि भन्नुहोस्, त्यो त हुन्छ नि त। कहीँ पनि ऐनभन्दा माथि नियमावली भन्ने गरेर कसैले बनाएको छ भने त्यो गोजेहरूले के अरे भन्छ नि, ओभर जान्नेहरूले बनाएको मात्रै हो, त्यो ओजेहरूले बनाएको जस्तो भन्ने होइन।
ओजेहरूले।
त्यसो त्यही चाहिँ त्यो चाहिँ मिस्टेक भयो त्यो। किन ऐनभन्दा कसैलाई के अरे नियमावलीलाई माथि बनाएको छ भने त्यो तुरन्तै हटाइहाल्नुहोस्। तपाईँहरूको कहाँ कहाँ के हुन्छ, संसद हो तपाईँहरू।
भनेपछि रवि लामिछानेको निलम्बन प्रक्रिया फुकुवा गर्दै हुन्छ अहिलेलाई सभामुखले।
त्यो समग्र गर्दै हुन्छ। तर उनको त्यहाँ दिएका तर्कहरूमध्ये एउटा तर्क, सबै तर्क मलाई ठिक लागेको छ, एकदम राम्रो छ। तर एउटा तर्क चाहिँ त्यो ऐनभन्दा नियमावली माथि हुन्छ भन्नु चाहिँ फेरि त्यो के भने काम नलाग्ने कुरा हो क्या त। त्यसरी चाहिँ भनेर हुँदैन, कहिले पनि ऐनभन्दा माथि नियमावली हुनै सक्दैन।
जस्तो अब संसद सञ्चालन सुरु भए पछाडि रासपाले सुरुमा बोल्नलाई आकस्मिक समय माग्नु कतिको उपयुक्त थियो?
माग्ने उसको राइट्स हो, नियमअनुसार चल्ने सभामुखको राइट्स हो।
भनेपछि त्यहाँ कुनै पक्षको गल्ती कमजोरी देखिँदैन
छैन, उनीहरू माग्ने राइट्स हो, मागे नि। अब तर्साएर हुल लगेर जे पनि हुन्छ भन्ने त मान्यता त अर्को पनि थियो नि त। एमाले पनि गरे हो, काङ्ग्रेसले पनि बेला बेला गरेको संसदमा, उसको पनि 21 सिट 20 सिटको नमुना देखाउनु पर्यो। मागे 15 मिनट ढोको दिइहाल्छ कि भनेर भयो, दिएन। उनी निक्ले जस्तो गरे, ऐ धेरै निक्लिनु हुँदैन, जाउँ फेरि फर्केर। त्यहाँ सम्झे बुजुर्गहरू पनि छन् त्यो भित्र, हल्ला गर्ने पनि त्यही भित्र छन्, 20 जनामा बुजुर्गहरू पनि छन्। बुजुर्गहरूले यस्तो गरिहाल्यो, साङ्केतिक भइहाल्यो क्या, कति रविको पछि लागिरहने भन्ने खालको पनि त्यहाँ छन्। अनि त्यसो भएपछि उनीहरूले फेरि फिर्केर आए, हेर्नुहोस्। तर अब स्वर्णिम वाग्लेलाई मैले बौद्धिक गायक भन्थेँ, हिजो पनि बौद्धिक गीत त गाएँ नि त्यहाँनिर। त्यहाँनिर भुटानी शरणार्थीको कुरा पनि उठाउँछु भने, गिरिबन्दीको कुरा पनि उठाउँछु भने, तर त्यहीँनिर उनले प्रचण्डको दरबारको कुरा चाहिँ उठाउँछु भनेनन्, नुवाकोटको
भनेपछि अहिले सत्ता पक्षमा भएकाको के के छ त्यो उठाउने
मात्रै उठाउने भने, उसले प्रतिपक्षमा भएको कसै पनि उठाउँदैन भने।
अनि ठिक छ डाक्टर साहब, त्यतापट्टि फेरि
त्यो पनि बौद्धिक गायक भयो नि त। तपाईँले हेर्दा के भने यसरी पनि पार्ट तपाईँलाई त न्युट्रल, तपाईँ मान्छे बौद्धिक मान्छे, न्युट्रल राष्ट्रिय जनआयोगको उपाध्यक्ष भइसकेको, कहाँ कहाँ कम सबै थाहा छैन, सबै न्युट्रल भएर उठाउनुहोस्। प्रदीप गिरीले उठाउँछ क्या, काङ्ग्रेस पनि छोड्दैन थियो। प्रदीप गिरी जस्तो हुनुहोस् न स्वर्णिम वाग्लेजी, तपाईँले के चाहिँ लिएर जानुहोस् जिन्दगीमा? तपाईँले प्रचण्डको विरुद्धमा पनि छ भने मुद्दा त्यो पनि बोल्नुहोस् त्यहाँनिर संसदमा। तपाईँसँग त्यो इच्छा गरेर तपाईँलाई रामचन्द्र पौडेलको ठाउँमा विकल्पको रूपमा तपाईँलाई जिताएका त हुन् मान्छेहरूले। अब अहिले आएर तपाईँ के गर्नुहुन्छ? आफू विपक्ष छु, विपक्षको करे कसैको कुरा उठाउनु। अनि यो बौद्धिकता पनि के हुन्छ, पाटो पाटो हुन्छ। यता आधा आधामा चाहिँ प्रतिपक्षको कुरा बोल्ने, यताको चाहिँ लक साँचो लगाएर राख्ने, प्रतिपक्षको चाहिँ साँचो लगाएर राखिदिने, अनि विपक्ष के अरे सत्ताधारीको चाहिँ मात्रै खोल्ने। यो चाहिँ यो के प्रवृत्ति हो भन्न खोजेको मैले है, एउटा कुरा तपाईँले भन्नु। त्यसैले उनको बोलीमा त्यहाँ दम छैन। एमालेको मान्छेहरू उठेर हिँड्ने, सांसदहरू के अरे उठेर हिँड्नुभयो, ठिकै छ। तर गजब के छ भनेदेखि सभामुखलाई चाहिँ धन्यवाद दिनुहोस् क्या। तर सभामुखले हुलको गरेनन्, नियम जे हो, किनभने कुन पार्टीको सबभन्दा बढी सिट छ त्यसलाई पहिले दिए,
प्राथमिकता आधारमा
आधार दिए, पहिले प्रधानमन्त्रीलाई दिए, अनि त्यसरी प्राथमिकता गर्दै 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 गए। त्यति भएपछि त्यसलाई हामीले के भन्नु पर्यो भनेदेखि, तर त्यति हुँदा हुँदै पनि प्रचण्डजीले किन बोलेनन् भन्ने तपाईँले प्रश्न सोध्नुभयो।
अब जस्तो प्रधानमन्त्रीले सम्बोधन गर्ने क्रममा विपक्षीको सिटमै रहनुभएका पूर्व प्रधानमन्त्री प्रचण्डलाई चाहिँ एउटा 3-4 पन्नाको एउटा कागज दिनुभयो र उहाँले संसदमा गएर रोस्टममा गएर प्रधानमन्त्रीले केही कुराहरू राख्नुभयो। हिजोको प्रधानमन्त्रीको भाषणलाई कसरी लिनुभयो, के के उहाँका अभिव्यक्तिहरूलाई डाक्टर साहबले कसरी
होइन, प्रधानमन्त्रीको अभिव्यक्ति, प्रधानमन्त्री पहिले पनि व्यङ्ग्यात्मक बोल्थे, बोलेकै छन्।
होइन, जस्तो उहाँले संविधान संशोधनको विषयलाई चाहिँ के भन्नुभयो भने, तर त्यो चाहिँ कुरालाई मधुर स्वरमा उठाउनुभयो कि हामी अब सरकारमा रहेका पक्ष, विपक्ष अनि सरकारभन्दा बाहिर रहेका अन्य पक्षहरूसँग पनि छलफल गर्नेछौँ र सबैलाई समेट्नेछौँ भन्ने एक किसिमले मधुर स्वर गर्नुभयो। यसले कस्तो सङ्केत गरेको छ?
हिन्दू धर्म ल्याउनुपर्छ भने, किन शेखर कोइरालाले विराटनगरमा त गएर बोलिसके, संविधान बनाउने मसौदा समितिमा म पनि थिएँ, हामीले त्यसरी गल्ती गऱ्यौँ, त्यो गणकहरूले बनाएर लगेको त्यो छ नि, त्यो पोका खोलेको छैन पनि भने शेखर कोइरालाले
सत्य बके,
सत्य बोके, माफी पनि मागे, म त्यो काम गर्न नसकेकोमा माफी माग्छु भने मतलब के हेर्नुहोस् है, यसको मतलब संविधानमा संशोधन गर्नुपर्छ भने भारतले भनेको कुरालाई अब शेखर कोइरालाले काँधो बोकेर हिँडे। प्रतिपक्षमा पनि कुरा गर्छु र अन्यसँग पनि कुरा गर्छु, राज संस्थाको पक्षधरहरू जो अहिले सत्तामा छैनन् तर राजनीतिक शक्तिमा छन् तिनीहरूसँग पनि कुरा गर्छु भन्ने खोजेको हो कि आशय त्यो पनि हुनसक्छ। अब त्यो त क्रस क्वेसन गरेर पत्रकारहरूले तपाईँले यो भनेको के हो हेर्नुहोस् त, हिजो पत्रकारले सोधेको दुईवटा क्वेसन फाल्तु क्वेसन सोधेका त्यहाँनिर, नत्र उसले बोल्थेन। तपाईँले डायरीमा के लेखेर दिनुभयो भनेर सोधेको हुन्थ्यो नि, त्यो कागज जुन दिनुभयो प्रचण्डलाई के लेखेर दिनुभयो भनेर सोध्नुपर्ने प्रश्न त्यो हो के। के सोधिए के छ, दुईवटा क्वेसन उनलाई त्यो काम लाग्ने क्वेसन भयो भने छोडेर हिँड्दिए, इम्प्टी खालको क्वेसन सोधिदिए क्या त्यहाँनिर क्वेसन मैले पनि सुनेँ। अब त्यो त्यसो गर्दा के देखिन्छ भनेदेखि क्वेसन सोध्नेहरूको पनि के जे सोधे पनि हुन्छ यो देशमा भन्ने छ क्या।
भनेपछि जस्तो प्रधानमन्त्रीले अन्य कुराहरू जस्तो सुरुङ मार्ग उद्घाटनका कुराहरू, अस्ति भर्खरै भएका अब फास्ट्याग, सिद्ध बाबा सुरुङ मार्ग, यिनीहरू कुराहरूलाई उठाए। अब यस्तो काम गरिरहेछ, यो काम गरिरहेको सरकारलाई चाहिँ म त ढले ढले भन्ने जस्तो गीत गाएर यहाँ सरकार आजै भोलि नै ढल्छ भने जस्तो हल्ला गरियो, तर त्यो गीतमा मात्रै सीमित हुन्छ, राजनीतिमा त्यस्तो हुँदैन भने के हो
त्यो व्यङ्ग्य गरेको होइन, ऊ व्यङ्ग्य गर्ने शैली छ नि त्यो त। राजनीतिमा किन राजनीति पनि हुन्छ गीतमा, तर सोसियल मिडियाले सरकार ढल्दैन भन्ने कुरा चाहिँ उसले भन्नु खोजेको है। गीत गाएर सोसियल मिडिया त उता ढल्दैन, ग्रासरुट जनताहरूले विकास खोजी चाहिरहेका छन्, गरिरहेका छन्, विकास पनि भइरहेको छ। जुन पनि आयो भने यति नै गर्ने भन्दा बढी के गर्छन्, कसले गर्छन् र? त्यही प्रचण्ड आए पनि के गर्ने हुन्, त्यही शेरबहादुर देउपा आए पनि के गर्ने हुन्? अलिक कमिसन खाने तलमाथि कम होला, बढी कुरा हो। अथवा एउटा आयो भने भारततिरबाट बढी कमिसन खान थाल्ने, एउटा आयो भने बढी चाइनातिर कमिसन खान थाल्ने, एउटा आयो भने अमेरिकाबाट बढी कमिसन खान थाल्ने भन्ने भिन्दै कुरा हो त्यो, होइन? तर कमिसन त जहाँ पनि छ हेर्नुहोस्, यहाँ उहाँ जहाँ तहाँ म त पुच्छो कहाँ कहाँ भनेर एउटा गीत छ कि, त्यस्तै गरेर कमिसन भन्ने बित्तिकै जहाँ पनि कमिसनको खेल छ, त्यो कमिसनमा उनीहरूले अरब अरबको कमिसन खाइरहेछन्, यो सबै जग जाहेर छ। तर के गर्नु, जसले कारबाही गर्नुपर्ने लट्ठी बोकेको छ, कानुन बोकेको छ, तिनीहरू नै उनीहरूबाटै नियुक्ति हुन्छन्, उनीहरू विचार चुप लाग्छन्। अनि नेपालमा हिम्मत गरेर बोल्ने भनेको त एक दुईजना मान्छे, पाँच सातजना मान्छेहरू छन्, त्यो पनि उनीहरूको बोली फेरि सुन्दैनन् मान्छेले, के हो कसो हो भन्छन्। फेरि अलिक कडा बोल्यो भने कुन देशको सिआइडी हो भनिदिन थाल्छ मान्छेले। हेर्नुहोस्, यो पनि विडम्बना छ यहाँनिर। तर समग्रमा के हिजोको के थियो भने हिजोको संसदको पहिलो दिन हो, केपी ओलीको अरूभन्दा उत्कृष्ट बोली नै थियो त्यहाँ। एक नम्बर दिने हो भने केपी ओलीलाई एक नम्बर दिए हुन्छ बोलीमा। आफ्नो प्रशंसा गर्न पनि भ्याए, चुनौती पनि दिए नि त। कम्बोडियाको भन्छौ कि त्यो स्विस ब्याङ्कको भन्छौ कि कहाँको भन्छ, ल्याऊ न प्रमाण।
अहिले त मेरो पत्नीलाई शुद्ध जोडेर दुष्प्रचार गरिरहेछन् भनिरहेछन्।
गिरिबन्धुको हो, त्यही त। अब यो स्विस ब्याङ्कको ल्याउँ भन्छौ कि अथवा गिरिबन्धुको भन्छौ कि, ल्याउन प्रमाण भनिसकेपछि उसले त्यसरी दिइसकेपछि त्यो हामी खोज्छौँ भनेर त्यो उसको चार्ममा रहेन क्या। त्यो बौद्धिक गायक त्यो हाम्रो स्वर्णिम वाग्लेले बोलेको यो खोज्छु यो खोज्छु भन्नु चाहिँ त्यो पहिले पनि रविले यो खोज्छु यो खोज्छु फाइल खोल्छु भनेर चाहिँ उतै सिकेको जस्तै क्या, डमी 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 हुन्छ नि खेले, कहिले काहीँ रिहर्सल गरे जस्तो गरेर उसले गरे। तर यसमा चाहिँ अब त्यो मलाई त्यत्तिकै इम्पोर्टेन्ट लागेन। तर
जस्तो हिजोको संसदमा प्रतिपक्षको बेन्चबाट चाहिँ प्रचण्डको चाहिँ सशक्त आवाज सुनिन्छ भन्ने अपेक्षा थियो सबैलाई, तर उनी किन ब्याक भए भनेर अहिले प्रश्न पनि उठिरहेछन्। किन ब्याक भए प्रचण्ड?
प्रचण्ड ब्याक भयो भन्दा तपाईँलाई एउटा कुरा बताइदिउँ। प्रचण्डले त्यो दिन बोल्ने कुरा मान्छेले हल्ला गरे नि, तर बोल्ने कुरा पहिले नै फिक्स भएको हुन्छ क्या। त्यहाँनिर तपाईँले जस्तै अब कसैले भन्छन् केपी ओलीले के लेखेर 3-4 पेज के दिए त्यो हेरिसकेपछि उनले आफूले नबोलेर अर्कालाई पठाए भन्छन् है। किनभनेदेखि तर के त्यो उनलाई त्यो भन्नु डायरी फेला परिसकेपछि उनले स्लिप पठाएर हाम्रो पार्टीबाट यो बोल्छ भनेर सभामुखलाई दिएको कुनै स्लिप दिने मान्छे गएको छ त कतै? देखेको छ? देखेको छैन लाइभमा हेर्नु तपाईँले। किन उसको नाम पहिल्यै फिक्स भएको भए र उनले त्यो डायरी पाइसकेपछि अनि स्लिप पठाएर म बोल्दिनँ फल्नालाई बोल्न दिनुहोस् भनेर लेखेर पठाएको भए अनि सभामुखले संशोधन गर्न सक्थे। तर त्यो पठाएको देखिँदैन भनेपछि उनले डायरी दिनुभन्दा अगाडि नै उनले आफू नबोल्ने फिक्स गरिसकेको थिए। यो कुरा त ग्यारेन्टी हो, हेर्नुहोस् है। त्यसो भएपछि उसलाई त्यो डायरीमा के लेखेको थियो तर्सिए अनि बोलेनन् भन्ने जुन हाउगुजी गर्छ नि त्यो गलत हो। तपाईँले एउटा हेर्नुहोस् है, त्यसो म चाहिँ किन प्रचण्ड, तर प्रचण्डले कहिले काहीँ के गर्छन् भनेदेखि नि एकपटक काठमाडौँमा मजदुर दिवसको दिन ठुलो आमसभा थियो, करिब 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 80-90 हजार मान्छे नै भेला भएको थियो त्यतिखेर, 1 लाखै भनौँ न मान्छे त्यति भेला भएको थिए। अनि त्यसमा चाहिँ एक महिनादेखि प्रचण्डले भाषण गर्ने भन्ने कुरा फिक्स थियो। तर जुन बेला भाषण गर्न सुरु गरियो नि त्यतिखेर प्रचण्ड आएनन् त्यहाँनिर। बाबुराम भट्टराई जसको नाम एक महिनादेखि विराटनगर भाषण गर्ने त्यो दिन भनेको थियो, बाबुराम भट्टराई चिफ गेस्ट भएर भाषण गरे। प्रचण्ड चाहिँ डाँडाको एउटा रेस्टुरेन्टमा गएर त्यही तपाईँले सर्लाहीको छ नि त्यो सांसद
अमरेश कुमार सिंह,
अमरेश कुमार सिंहसँग गएर डाँडामा के कुरा गरेर बसे। अब यहाँ के छ भनेदेखि सुरक्षाको दृष्टिकोणले इन्डियाको कुनै एजेन्सीले उसलाई जानकारी दियो, यहाँ तपाईँ नजानुहोस्, त्यहाँ यस्तो खतरा छ, तपाईँ त्यहाँबाट साइड लाग्नुहोस् भनिदिएकोले उनी सुरक्षित ठाउँमा अवतरण गर्न गयो भने कसैले भन्छन्।
तर त्यो कुरा चाहिँ हामीले प्रचण्ड नसोधिकन यतिकै कल्पना गरेर हुँदैन, किनभने अहिले त एभाइलेबल छ नि त, गएर सोधे हुन्छ प्रचण्डलाई किन तपाईँले त्यो छोड्नु भएको थियो भने अहिलेसम्म त राज खोलेका छैनन् किन? त्यो त फेरि उसले पनि भन्नु पऱ्यो। फेरि तपाईँहरू अलि एक्सेस हुने त छ नि त अमरेश सिंह, तिनलाई सोद्धा पनि हुन्छ किन त्यतिखेर तपाईँले लिएर जानु प्रचण्डलाई वहाँनिर रेस्टुरेन्टमा माथि डाँडामा। तर जसरी त्यहाँनिर आकस्मिक रूपमा छोडेका थिए त्यसै गरी त्यो डायरी पाएपछि आकस्मिक रूपमा छोडेको छ भने कुनै सुरक्षाको तानाबाना छ क्या यहाँनिर? त्यहाँ पनि सुरक्षाको कारणले हो, यहाँ पनि सुरक्षाकै कारणले केही न केही गडबड छ क्या यहाँनिर। सबैको सातो उडेको छ हेर्नुहोस्, केही न केही घटना हुने प्री प्लान यहाँ तयार छ कि, किन ज्योतिषीहरूले पनि त्यही भन्दैछन्।
यतिखेर डाक्टर साहब अर्को संसदमा एउटा चर्चा पनि छ, सामाजिक सञ्जाल नियन्त्रण विधेयकको चर्चा। तर अहिले ठ्याक्क भनिएको छ कि यो चाहिँ जनताको मुख बन्द गर्नको लागि ल्याइयो भनेर। के हो यो सामाजिक सञ्जाल विधेयक?
त्यो गलत हो, जनताको मुख बन्द गर्नलाई। तपाईँले विवाहमा 51 जनाभन्दा बढी जन्ती लान पाइँदैन भन्ने कानुन छ त, बनाएको छ त होइन? तपाईँको बिहामा कति गएको थियो होला भन्नु जन्ती, अथवा कसैको मेरो बिहामा कति गएको थियो होला? हामीले कानुन मानेनौँ, माने त मानेनौँ नि। भने कानुन के हुन्छ भने नि जनताले मान्नेसम्म त्यो लागु हुन्छ के। लाखौँ मान्छेले नमाने कता थुन्छ, जेलै छ नि, त्यति थुन्ने जेल पनि हुनु पऱ्यो नि त। त्यसैले तर म के भन्छु भने त्यो कानुन यहाँ विज्ञहरूले धेरै बोल्यो, म सुनिरहेको छु, यस्तो हुँदैन उस्तो हुँदैन भनेर बोल्छन्। मैले के भन्छ भने त्यो कानुन एकदम ठिक छ, तर त्यसबाट एउटा कुरा हटाउनुपर्छ, सबै ठिक छ। जरिमाना, पैसा र जुन कैद भनेको छ नि त्यो हटाइदिनुहोस्, जरिमाना नगर्नुहोस्।
त्यो धेरै हो, धेरै हो कि राख्दै नराख्ने?
होइन, राख्दै नराख्ने। किन पहिले त हाम्रो लत बसिसकेको छ नि, कहिले काहीँ के भन्छ ड्रगिस्टहरूलाई लत बसेपछि सुधार गृहमा लगिन्छ क्या, सुधार्नुपर्छ भनेर लगिन्छ नि त। त्यस्तै नागरिकहरूलाई त्यो ड्रग्स सुधार गृहमा त जेल हाल्दैन क्या तिनीहरूलाई सुधार्ने। त्यस्तै नागरिकहरूलाई लत बसेको छ, ल केही नागरिकहरूलाई लेखिदिने लाइक गरिदिने लत बसेको छ, कानुन राम्रो पढ्नु पाएको छैनन्, गरिदिन्छन् मान्छेहरूले। त्यस्तोलाई त थुनेर पैसा कमाउने होइन नि। त्यस्तोलाई त सुरुमा तपाईँले 3 पटकसम्म सचेत गराउने हो क्या। अहिले सचेत गराउने मात्र जस्तै आचार संहिता छ नि, पत्रकार आचार संहिता, पत्रकार आचार संहिता यति पैसा जड्न भनेको छ त छैन नि त, छैन, पैसा जड्न छैन के। आचार संहिता स्टाइलले त्यसलाई बनाउनु पर्यो, त्यसबाट न कैद हुने न जरिवाना हुने, केही नहुने गरी। तर त्यसले के हुन्छ भने यसरी कारबाही भयो, सचेत गराइयो भनेपछि मान्छे के हुन्छ सचेत। तपाईँकै मिडियामा कुनै अहिले प्रेस काउन्सिलले तपाईँलाई चिठी पठायो भने यो तपाईँलाई अलिकति प्रेस काउन्सिलको नियम विपरीत भयो भने तपाईँले त्यसलाई के गर्नुहुन्छ, एडिट गरेर हटाइदिनुहुन्छ अथवा त्यहाँ क्षमा मागिदिनुहुन्छ, गर्नुहुन्छ नि त। अनि त्यो तर उसले सक्ने भएर गरिदिनु पऱ्यो नि त, गरिदिरहेको छ मान्छेले। अब एकपटक दुई पटक आइसकेपछि के हुन्छ अनि बानी परिसक्यो। अब तपाईँहरूको मिडियामा त्यति आउँदैन नि, सुरु सुरुमा आयो होला एउटा दुइटा, त्यसपछि त ए यस्तो हुँदो रहेछ भन्ने भएपछि जरिवाना ठ्याक्कै त गरिहालेन नि, तपाईँले जेलमा त लगेर हालिहालेन नि होइन। तर प्रेस काउन्सिलकै स्टाइलले बरु त्यो पनि नियमन गर्नको लागि सूचना तथा सूचना विभागलाई, सूचना आयोग छ नि, राष्ट्रिय सूचना आयोगलाई अथवा प्रेस काउन्सिल नेपाललाई जिम्मा लगाइदियो भने सोसियल मिडियालाई पनि, र उनीहरूले त्यही प्रेस काउन्सिलले बनाएको पत्रकार आचार संहिता, त्यसको पनि आचार संहितालाई त्यसलाई बनाइदिएर खालि सचेत गराउने कामहरूमा बढी फोकस भयो भने बिस्तारै 5 वर्षभित्रमा नेपाली जनताले पनि बुझ्न ए यो त गलत हुँदो रहेछ, हामीले गर्नु हुँदैन भन्ने हुन्छ। त्यसैमा सरकारको जित हुन्छ। होइन भने यही आदि बेरीले सिङ्गो पत्रकार जगतलाई मात्रै होइन, सिङ्गो नागरिकलाई सरकार विरोधी बनाउँछ। सरकार विरोधी मात्रै बनाउँदैन, सरकार नै ढालिदिन्छ। अनि प्रतिपक्ष मात्रै होइन, यहाँ त राष्ट्र संस्था ल्याउने मान्छेहरूलाई यो त
सहयोग,
परालमा आगो थपाए जस्तो लगाए जस्तो भएको छ, सहयोग भएको छ क्या, आगोमा घिउ थपाए जस्तो पनि भइरहेछ हेर्नुहोस्।
आगोमा घिउ थपे।
त्यसले गर्दाखेरि यो सत्ता परिवर्तन गर्नको लागि आगोमा घिउ थपिदिएको हो भने नेपालमा गणतन्त्र ल्याउनको लागि राजाले माग 19 गते कु गरिदिएको भन्छ नि कसै कसैले, राजाले नै गरिदिएर मात्रै यो के अरे गणतन्त्र आएको, राजाले त्यो नगरिदियो कहाँ आउँथ्यो भन्ने मान्छेहरूले अनि पछि फेरि त्यही कानुन भन्छ यो सोसियल मिडियाको विधेयक नल्याइदिएको भए कहाँ यो सत्ता परिवर्तन हुन्थ्यो भन्ने कारणमा हामीले नै फेरि क्लासमा पढाउनु पर्ने स्थिति आउन सक्छ। त्यसैले म सचेत के भन्छु भने तपाईँले जरिवाना गर्दाखेरि जरिवाना भनेको 1 रुपियाँ पनि उस्तै हो, करोड पनि उयो, आखिर जरिवाना जरिवाना हो। 4 रुपियाँ 5 रुपियाँ राखिदिनु भयो भने, 1 रुपियाँ राखिदिनु भयो भने त्यसले के हुन्छ, मान्छेलाई इमान जमाना फरक पर्छ नि, ए जरिवाना हुँदो रहेछ भन्ने हुन्छ। अनि मान्छेले त्यो लेख्न गर्न छोड्छन्, झन्झटमा परिन्छ भन्ने हुन्छ। त्यसैले त्यसलाई अहिले राखेको कैद र जरिवाना त्यति हटाइदियो भने तपाईँ पनि त्यसलाई सपोर्ट गर्नुहुन्छ, किनभने एउटा मान्छेलाई त एउटा सिकाउनु त पऱ्यो नि, यस्तो जे पाए त्यो गर्नु भएन भनेर। मान्छे सबै गलत छ भन्ने चाहिँ गलत हो फेरि, किनभने हामी पनि उच्छृङ्खल छौँ। हामी नेपालीहरू पनि केही सोसियल मिडियामा हाल्ने कुराहरूमा फेक आइडी बनाएर उच्छृङ्खलता गरेको छौँ, हत्या गर्ने कामहरू गर्दैछौँ।
फेक बनाउने गर्ने, दुनियाँको चरित्र हत्या गर्ने, अब जिउँदै मान्छेलाई श्रद्धाञ्जली दिने, अब त्यस्तो दुनियाँ दिवाना छँदैछ त्यसमा।
हो, त्यही त। तर त्यसमा तपाईँले हेर्नुभयो भने जो यहाँ बोलेका छन् नि यो गलत हो भनेर, तिनीहरू चाहिँ को हुन् त भन्दाखेरि त्यस्तो गर्ने मान्छेहरू होइनन् फेरि तिनीहरू बोल्नेहरू, यिनीहरू चाहिँ त्यस्तो कहिले गर्दैनन्, त्यही भएर उनीहरूलाई डर लाग्छ। तर जसले त्यस्तो गरेर लुकीछिपी गरिरहेछ उनीहरूले फेरि विरोध गरेका छैन। उनीहरू चाहिँ अब म फस्छु कि पुरानो पनि हेरेर गर्छ कि भनेर बरु डिलिट गर्दै होला, त्यस्तो हुन्छ क्या। तर त्यसै गरी के देखिन्छ भने साइकोलोजी रूपमा त्रसित चाहिँ बनाउनुपर्छ। तर यो देश अरबौँ अरबौँ ट्याक्स, बैठक मन्त्री परिषदको बैठक बसेर एउटा कमिटी बनाएर मिना गरिदिने, प्रमोट गरिदिने व्यापारीहरूलाई, अनि एउटा झुक्किएर लाइक गर्ने बित्तिकै जरिवाना ठोकेर लाज लाग्दैन सरकारलाई?
भनेपछि यो गाम्भीर्यता बुझेर सरकारले निर्णय गरोस् भन्ने डाक्टर साहबको जुन अभिव्यक्ति छ।
हो हो, त्यो त्यो चाहिँ जरिवाना स्वाट्टै दुइटै किसिमको जरिवाना, कैद पनि र पैसा पनि दुइटै हटाइदिएर एकपल्ट हेर्नु, सबै हटाएर तपाईँ पढ्नुहोस् न, कति आनन्द आउँछ।
अहिले राजाको प्रसङ्गलाई थोरै जोडियो भने डाक्टर साहब, जस्तो अहिले दुर्गा प्रसाई फेरि पनि देशव्यापी रूपमा हिँडिरहेका छन्। उनले हरेक ठाउँ पुग्दाखेरि उनको स्वागत छुट्टै छ, उनको क्रेज एक किसिमको देखिरहेको छ। उनले विभिन्न काण्डहरूका सरकारले गरेका, सरकारमा रहेका व्यक्तिहरूले गरेका काण्डहरूको भ्रष्टाचारको पर्दाफास गरिरहेछन्। दुर्गा प्रसाईको अहिलेको अभियान कसरी अगाडि बढिरहेछ? अब दुर्गा प्रसाईको यो अभियानले कस्तो रूप लिएला?
दुर्गा प्रसाई के हो, सर्पखुट्टा सर्पले देख्छ भन्ने हो क्या। दुर्गा प्रसाई एमालेको नेतृत्वमा बसेर पनि केन्द्रीय सदस्य भएकै हुन्। एमाले कर्तृत्वहरू थाहा पाए, कतिपय चन्दै दियो होलान्, माओवादी निकट भएर बसे त्यहाँ पनि चन्दै दियो होलान्। एउटा व्यवसायी हुन्, कस्ता कस्ता मान्छे चन्दा माग्न आउँछन्, कस्ता कस्ता पत्रकार चन्दा माग्न जान्छन्, अथवा कस्ता कस्ता डनहरू आएर पैसा माग्छन् होइन, कस्ता खालका क्रिमिनल मान्छेहरूले आएर धप्ता असुल्छन्, यस्ता कुरा सबै उसलाई थाहा छ। ती सबै थाहा पाइसकेपछि र ब्याङ्कलेबाट उनले जुन भोगाइ भएको छ नि, आफूले भोगेका छन् नि त। अनि उसले भनेको छ नि, मलाई तिनवटा, म एउटा दुईवटा कि तिनवटा महिलाले एकै ठाउँमा आत्महत्या गरे, कति एक लाख पनि होइन, कति कति हजार मात्रै तिर्न नपाउँदाखेरि भन्ने मानसिकता छ नि त्यो मान्छेहरूको। त्यसले गर्दाखेरि भुइँ मान्छेहरू चाहिँ साँच्चै हामी जस्तो पावरफुल मान्छेलाई त यहाँनिर तर्साइरहेछ ब्याङ्कहरूले भन्दाखेरि, अनि भुइँ मान्छेहरूलाई त बर्बाद गरिदिएको छ सहकारीले, उसले उसले गर्ने। अनि यिनलाई के भने एक किसिमको अलिक भगवान्लाई के दुर्गाको एकदम ऊ हुन् क्या यिनी, फेरि दुर्गाको भक्त हुन्। कहिलेकाहीँ के हुन्छ, दुर्गाको भक्त मान्छेहरू अथवा कृष्णको के अरे भगवान्को भक्तहरूलाई कहिलेकाहीँ भित्रबाट एउटा आदर्श जागेर आउँछ क्या। अनि त्यो जागेको आदर्शलाई कार्यान्वयन गर्न उनीहरू अगाडि बढ्छन्, त्यस पछाडि उनका पछि मान्छेहरू लाग्छन्, समर्थकहरू, फलोवर्सहरू लाग्छन्। दुर्गा प्रसाईको पनि त्यही हो। सबै कुरा बुझेर यहाँ त बर्बादै लुटेको रहेछन् विदेशीहरू आएर, अथवा ब्याङ्कको नाउँमा लुटिएको रहेछ, सहकारीको नाउँमा लुटिएको रहेछ, लघुवित्तको नाउँमा लुटिएको रहेछ भने त भने कमिसन खाएको पैसा पनि विदेशमा लगेर राख्दा रहेछन् भन्ने कुरा पनि यिनीहरूले पत्ता लगाए। यो सबै हेर्छ किन जसले अब सत्य कुरा बोल्न थाल्छ नि उनीहरू धेरै आउँछ क्या इन्फर्मेसनहरू। जस्तै तपाईँलाई बताइदिन्छु नि, मलाई एउटा इन्फर्मेसन आएको थियो, राजाको शासनकालमा युवराज पारसले दुईवटा गैँडा एउटा देशमा उपहार दिएका थिए। हेर्नुहोस्, गैँडा अहिले बाघको कुरा गर्छन् उनीहरूले होइन, त्यतिखेर पारसले चाहिँ दुईवटा गैँडा उपहार दिएका थिए त्यो देशलाई। अनि त्योभन्दा अगाडि पञ्चायतकालमा राजपरिवारबाट गैँडा उपहार दिँदाखेरि चाहिँ पैसा लिने गरेको भनेर गोपाल गुरागाई भन्ने एकजना पत्रकार हुन्छ क्या, उहाँले चाहिँ न्युज, उहाँलाई गैँडा पत्रकार भनिन्छ फेरि, हेर्नुहोस् है तपाईँ न्युज चिन्नुभएको होला। उहाँले त्यो माइन्ड बुककै फोटोकपी छापिदिनु भएको थियो कि बिक्री गरेको दरबारबाटै फेरि एउटा कमिटीले, त्यो कहिले पनि पञ्चायतकालमा है, एउटा गैँडा दरबारबाट त्यो पञ्चायतकालमा बिक्री गरेको हेर्दाखेरि बाहिर चाहिँ मिडियामा उपहार भनेर ल्याए। अनि त्यही दरबारमा जब पारस युवराज भएपछि पारसले पनि दुईवटा गैँडा फेरि आफै बोकेर लिएर गयो क्या, फेरि आफै बोकेर लाने होइन नि, खोइ के हो त्यो थाहा छैन। अनि त्यसको बारेमा खोज्नुहोस् न सर भनेर मलाई एकजना मान्छेले म्यासेज पठाए, मलाई यो थाहा थिएन। हेर्नुहोस् है, अब यो के लहर तान्दा पहरो गरिन्छ भनेर चाहिँ जसरी त्यो उपहार दिन बाहनामा त्यो कमिसन खायो नि त्यहाँ भन्छन् मान्छेहरूले पहिले पञ्चायतकालमा। फेरि मैले भने होइन गोपाल गुरुङले माइन्ड बुक नै हालेका थिए पत्रिका भन्ने कुरा आयो, त्यसै उनीलाई गैँडा पत्रकारै पनि भन्छन् मान्छेहरूले। त्यसै यस गरेपछि किन यस्तो कमिसन खाने जालझेल गर्नेहरूको बारेमा मभन्दा बढी दुर्गा प्रसाईले थाहा पाए, किन उसको त्यो कमिसन खाने ऱ्याङ्कका मान्छेहरू चाहिँ कहिलेकाहीँ उठबाट हुन्थ्यो, उनीहरूले कुनै बेला भनी पनि दिएलान् मैले यति दिएर बल्ल यो काम सल्टाएको भनेर। एउटा तपाईँले देखिहाल्नुभयो, एउटा त रेकर्डै आउट भयो। मलाई स्वास्थ्य मन्त्री बनाउन आँटेको छ, 2 करोड चाहिएको छ, अनि उहीसँग माग्न गएको फेरि हेर्नुहोस् कोसँग, दुर्गा प्रसाईसँग। भनेपछि मन्त्री बन्न पनि पैसा माग्नु दिन सक्ने हैसियत रहेछ त पनि मागे। यी सबै कुरा हेर्दाखेरि दुर्गा प्रसाईले बोलेको कुरा सबै सही छन्, तर अब कानुनले पुर्याउन सक्ने नसक्ने उहाँको कुरा हो होइन। अब तर उहाँलाई हामीले सपोर्ट गर्नु, किन उहाँले धेरैको भ्रष्टाचारलाई उदाङ्गो पार्दै हुनुहुन्छ र धेरैको घर बास टुट्न आँटेको मान्छेलाई पुनर्स्थापित गर्न खोज्दै हुनुहुन्छ। त्यसको लागि त हामीले दुर्गा प्रसाईलाई धन्यवाद दिनैपर्छ।
पाथिभरा केबल कारको विषय अहिले चर्चामा छ। त्यहाँ केबल कार बनाउनु पर्छ र बनाउनु हुँदैन भन्ने दुईटा पक्ष बीच अहिले सहमति जुटेको छैन। त्यहाँ बनाउनु हुँदैन भन्ने पक्षले अहिले बन्द पनि गरेका छन्, उताको जनजीवन प्रभावित छ। सरकारको तर्फबाट अस्ति योगेश भट्टराईले बोले त्यहाँ पाथिभरा केबल कार बन्नुपर्छ, म बन्ने पक्षमा छु भने। यतिखेर यो केबल कारको विवाद चर्किरहेछ, डाक्टर साहबले कसरी बुझ्नु भएको छ, के गर्नुपर्छ त्यहाँको, तपाईँलाई के लाग्छ?
तपाईँले क्वेसन गरिराख्दा म त्यहाँको गएको, हेर्नु, म पाथिभरा 3 पटक पुगिसकेँ। भगवान्ले जुराइदिएका छन्, पाथिभरा माताले जुराइन्। म जस्तो व्यक्तिलाई जो पहाडतिर हिँड्न सक्दिनँ, मान्छे ए पाथिभरा जाँदा 3 पटक सोच्नुपर्छ भन्छन्। 3 पटक सोच्ने होइन, म 3 पटक पुगिसकेको व्यक्ति हो। र पाथिभराको केबल कारको बारेमा मैले एउटा अर्को टिममा त्यतिखेर इन्टरभ्यू पनि दिएको छु। हेर्नुहोस्, मेरो तर्क के छ भनेदेखि, हेर्नुहोस्, त्यहाँको पत्रकार महासङ्घ ताप्लेजुङको साथीहरूले भनिदिएपछि त्यहाँ पूजा समितिहरू को को हुन्छ नि त्यहाँनिर, उनीहरूलाई भन्दाखेरि हामी साँझमा गयौँ। हामीले के सोच्यौँ भनेदेखि नि, साँझको आरती हेऱ्यौँ नि, पशुपतिको आरती हेरेका छौँ। हेर्नुहोस् है, अब तपाईँलाई अब अर्को बताइदिउँ, अस्ति फेवामा भने त आरती पनि मैले गएर हेरेँ, साँझमा गएर फेवामा, अब नयाँ नयाँ भर्खर सुरु भएको छ। नारायणघाटतिर त खोलामा त्यहाँ पनि आरती हेरेँ, त्यहाँ पनि आरती हेरौँ भनेर आरतीको बेलामा जाने भनेर हामी आरतीको बेलामा आउँदैछ भनेर खबर गरेर साँझमा पुग्यो हामीहरू।
साँझमा पुग्नु
हेर्नुहोस् त यो कुरा मैले किन व्याकरण सुनाउँदैछु भनेदेखि नि, यही केबल कारसँग सम्बन्धित एउटा जीवै श्रृङ्ग हुने खालको त्यहाँ घटना छ, जसले पहिले त्यो साइड हेर्न गएको थियो नि, त्यो प्लेनै के अरे हेलिकप्टर क्र्यास भएको छ, मान्छे मरेर।
पर्यटन मन्त्री सहितको गएको थियो,
त्यहाँको थियो पर्यटन मन्त्री, अनि त्यो यति इयर्सको यतिको अध्यक्ष बिचरा हेर्नुहोस् त, त्यस्तो मान्छेहरू त्यहाँ गए। पण्डितजी तपाईँ त किन सुनाउँदैछु भनेदेखि नि, मैले कतै कतै गाई गुई सुनेको थिएँ, त्यो पण्डितजीहरूले आरती सकेपछि हामीलाई के भन्नु, चिया खाएर जानुहोस् है भन्नु हामीलाई। साँझ परिसक्यो टर्चवाला हिँड्नु पर्ने तल, त्यही पनि हामी के भन्नु होइन, पण्डितजीले भनिसकेपछि यो मुखले बोल्नुभएको छ, यो पाथिभरा माताको प्रसाद हो, यो पनि चिया खाएर जानुपर्छ है हामीहरू भन्यो त्यहाँनिर। अनि चिया बनाउनु भयो, खायौँ, गएर अगेना थियो भित्र बस्यौँ। अनि त्यतिखेर मैले पण्डितजीलाई भने, हेर्नुहोस् है, पण्डितजीलाई भने त्यहाँको जो पूजा गर्नुहुन्छ 24 घन्टा त्यहाँ बस्नुहुन्छ, उहाँलाई के भने नि, तपाईँले चिया खान भनेपछि रात परेको भए पनि हामी चिया खान किन बस्यौँ थाहा छ भनेर सोधेँ मैले। किन भन्दाखेरि तपाईँले चिया खाउँ भन्दाखेरि मन्त्रीलाई त्यतिखेर नखाने तयार भइसके पनि नखाइकन है पर्दैन खाँदैनौँ भनेर त्यहाँ कन्चेलले भनिदिएर हिँडिदिएका थिए। त्यो चिया खाएर गएको भए त्यो दुर्घटना हुँदैन थियो, किन मौसम त चेन्ज भइरहन्छ नि त। अनि त्यो चिया नखाँदाखेरिको अवस्थामा भने त्यो त के हो भने पाथिभरा मातालाई माताको श्रद्धा भन्दा पनि बिजनेसको दृष्टिकोणले त्यो दिमाग गयो नि तिनीहरूको त्यो। त्यसो भएपछि के भयो, क्र्यास भयो भन्ने मान्छेले त्यतिखेर टिप्पणी गरेको थिए। के तपाईँले चिया बनाएर खानु भनेको हो उहाँहरूलाई, किन सोध्नु पऱ्यो नि मैले त, अब किन मिडियामा त आएको थियो त्यो कुरा। अनि हो भन्दा हो भनेर हामीले चिया, उहाँ त जिउसरी उहाँ पनि के कसो भयो तपाईँलाई त्यो सबै थाहा रहेछ, हामीले चिया खानेछु भने क्या चिया खान भनेको हामीले भन्नु भएन उहाँहरूले। अब हामी दोहोरो बोल्न मिलेन। पाथिभरा मातामा ठाउँमा आएर यस्तो भरे उहाँको जिउ सिरिङ्ग भयो, म पनि देखेर जिउ सिरिङ्ग भयो, किन हामीले सत्कार गर्नुपर्छ भन्ने हो नि। त्यो सत्कार नगर्दा त्यस्तो हालत भयो। हेर्नुहोस्, एकजना पूर्व सचिवले मलाई त्यो हेलिकप्टर क्र्यासको बारेमा पनि एउटा कुरा सुनाउनु भएको छ। पूर्व सचिवको कुरा सुन्दा पनि भयो, किनभने अलिक धार्मिक व्यक्ति पनि हुनुहुन्थ्यो र त्यसले पनि मलाई प्रभाव। उहाँको नाउँ अहिले मैले किन भन्यो भने पूर्व सचिव भन्ने मान्छे धेरैले बुझ्छन्, किनभने उहाँ अलिकति कथा सुनाउनु बित्तिकै फेरि यो भन्यो भने ठ्याक्क आउँछ, किन म बिचराले उहाँले मलाई गोप्य भन्नुभएको, तर एकदम जिउ श्रृङ्ग हुने गरी भन्नुभएको थियो त्यो घटनाको बारेमा, त्यो घटनाभित्र गाडीमा भएका पात्रहरूको बारेमा मलाई सुनाउनु भएको थियो।
तर त्यस पछाडि आज हिजो आज मैले भर्खर तपाईँले एउटा टिकटक हेरेँ, फेरि हेर्नु यो समस्या के भन्छ नि, ग्लोबल आइएमई ब्याङ्कमा ती मान्छेहरू त्यो आन्दोलनकारीहरूले तिमीहरूले ऋण दिएका छौ त्यहाँनिर, अनि पाथिभरा तिमीहरूलाई सरापला फेरि तिम्रो ब्याङ्कै बन्द होला, त्यो ऋण चाहिँ बन्द गरिदेऊ भनेर त्यहाँ हेर्नु चाहिँ कस्तो हेर्नु त, टच्ची कुरा आन्दोलनको टच्ची, अरू केही आन्दोलन हुनेवाला छैन त्यहाँनिर। न प्रहरीको मुठभेड गर्नुपर्छ, त्यो गर्ने बित्तिकै किन त्यो आशीर्वाद छ नि त पाथिभराको भन्ने छ। तर कम्युनिस्टहरूलाई त्यो मलाई लाग्छ त्यो कम्युनिस्ट पार्टीमा गएको होला नि, त्यो जसले त्यहाँ काम गर्दैछ नि त्यो ठेक्कापट्टा लिने मान्छे कम्युनिस्ट पार्टीकै मान्छे हुन्छ जस्तो लाग्दैन। कम्युनिस्टलाई देउतादेखि मतलब हुँदैन, उसलाई पैसादेखि मतलब हुन्छ। अनि त्यसो भएपछि उनीहरूले त्यो हेर्नुहोस् त, त्यो अस्तिको बैगुनी केटो भन्ने मान्छे थियो नि, के नाम अरे, कति पैसा खाए के खाए थाहा छैन, योगेश भट्टराई होइन।
योगेश भट्टराई,
त्यो बैगुनी केटोले हिजो अस्ति के सफाइ दिइरहेको थियो भनेदेखि त्यहाँको जनता के भन्छ, तल्लो फेदी त्यो माथिल्लो फेदीमा भएको त्यहाँनिर पाथिभराको एक ठाउँ त्यहाँ पूजा गरे मात्रै उहाँ गएर पूर्ण हुन्छ भन्छ नि, दुई ठाउँमै पूजा गर्नुपर्छ, तल पूजा गर्नुपर्छ भनेर उनीहरू भन्दैछन्। हेर्नु, तल पूजा पनि गर्नुपर्छ, माथि पनि पूजा, दुई ठाउँ पूजा गर्नको लागि केबल कार मात्र गयो भने त आयो भने अधुरो हुन्छ, त्यसैले त्यहाँदेखि चाहिँ हिँडेरै जानुपर्छ भन्ने कुरा गर्दैछन्। ऊ के भन्छ, त्यहाँनिरबाट माथिबाट गयो भनेर मान्छे हल्ला गर्दैछन्, यो त त्योभन्दा 200 मिटर परबाट जान्छ नि भन्छ। फेरि पुरै नबुझे जस्तो के, उनीहरूको तर्क अर्कै छ, ऊ चाहिँ त्यो 200 मिटर परबाट जान्छ, त्योदेखि त त्यहाँ माथिबाट जाने नै होइन भनेर तर्क दिएर मान्छेले यत्तिकै दिउँसै ठग्नु गर्ने के, दिउँसै ठग्नु खोज्ने चालीको बोलेको देखेर मलाई के लाग्यो भनेदेखि, योगेशजी तपाईँले त्यहाँ चुनाव जित्नु छ कि छैन थाहा छैन, टिकट देलान् कि नदेलान् थाहा छैन, तर कति जुनी कतिपटक प्रधान के अरे मन्त्री हुनुहुन्छ थाहा छैन, तर तपाईँले जुन किसिमले बोल्दै हुनुहुन्छ, कि त कमिसन खाएरै बोल्नुभयो कि त्यहाँको स्विट सेयर छ, कि तपाईँ चुनाव चन्दा दिने मान्छेहरू तिनीहरू हुन्, त्यही भएर त्यो साउजीहरू त्यसमा बोल्नुभयो होला। त्यसमा मलाई भन्नु के छैन, चन्दा सबै लिन्छन्, सबै पार्टीकोले लिन्छन्। तर तपाईँको त्यो भनाइ देखेपछि मलाई तपाईँको त्रसित भएर, किन कहिलेकाहीँ के हुन्छ भनेदेखि नि,
भनेपछि तपाईँलाई चाहिँ ठ्याक्कै लाग्यो कि यो बनाउनु पर्छ कि बनाउनु पर्दैन?
बनाउनु पर्ने ठाउँ त्यो बिच छ नि, त्यहाँ माथि, त्यहाँदेखि माथि मात्रै बनाइदिने, बिचसम्म माथिल्लो फेरि जुन छ नि बिचसम्म जान दिने, त्यहाँसम्म जानु त्यति अप्ठ्यारो पनि छैन, मान्छे पुग्छन् बिस्तारै बिस्तारै, त्यति धेरै टाढो छैन।
माथिल्लो फेदी
त्यहाँनिर त्यो तल्लो फेदी माथिल्लो फेदीमा जुन पूजा पनि गर्छन्, त्यस पछाडि चढेर त्यहाँ गयो भने त्यो बेस्ट हुन्छ। त्यसैले 50% तलदेखि बताउनुभन्दा माथिल्लो फेदीको बिजनेस पनि चल्यो फेरि, त्यहाँसम्म भयो त्यहाँसम्म मान्छे जान्छ नि हिँडेर होइन। अनि त्यहाँदेखि तपाईँले तर त्यहाँ पनि धेरै माथि छ नि त्यो त, त्यहाँदेखिको बनायो भने सायद त्यहाँका मान्छेहरूले पनि स्वीकृति दिन्छन्। किनकि अलिकति तपाईँले हेर्नुभयो भने तल्लोको पूजा पनि भयो, त्यो जुन उनीहरूले माथिल्लो फेदीमा भनेको पूजा पनि भयो, माथि गएर पूजा पनि
कान्छी थान भन्छ त्यसलाई, कान्छी थान भन्छ,
कान्छी थान भन्छ, त्यहाँ पनि पूजा भयो, माथि पनि पूजा भयो, तलको बिजनेस पनि चौपट भएन। किनभनेदेखि अब त्यो सेयर दिन्छु रे भनेर भन्छ क्या, त फिल्ममा देखाउँछ नि, त्यहाँका मान्छेहरूलाई हामी लोकललाई सेयर दिन्छु भन्छ। पशु कि धर्ममा व्यापार गर्ने हो त होइन नि, सेयरबाट लोभिन्छ त उनीहरू लोभिँदैन नि त। यस्तो भएपछि के हुन्छ भने तपाईँले सेयर दिने भने मान्छेलाई त्यो जुन छ नि मान्छे ओसार्ने, तिनीहरूलाई चाहिँ सेयर दिनुहोस्, जसले मान्छे ओसार्ने काम गर्छ नि डोकामा बोकेर, तिनीहरू त लेबर काम गरे जस्तो देखिन्छ हेर्नु चाहिँ, तर तिनीहरूलाई सेयर दिनुहोस्।
जस्तो यही विषयलाई पाथिभरा विवाद समाधानका लागि गृहले सङ्घीय मन्त्रालयलाई पनि पत्र पठाइसकेको छ। के भनेको छ भने सबै सरकारवालासँग समन्वय गरी सहजीकरण गरी समस्या समाधान गर्नु, यो चाहिँ स्थानीय त्यहाँको स्थानीय सरकार स्थानीय सरकारवालालाई यसलाई चाहिँ धेरै विवादमा नल्याउनु, छिटो टुङ्ग्याउनु भनेर दिइरहेछ सरकारले।
त्यस्तो चिठी त कति छ, त्यो चिठीको पछि म त्यस्तो चिठी त कति देख्छु, दिनै पछि आइरहेको त त्यो चिठी लेखेर झाडा टारेर हुन्छ।
माने चाहिँ चिठी लेख्ने आफू पन्चिने बाटो हो त्यो।
त्यही त, यो चिठी कसले साइन गरेर म त हेर्दा पनि हेर्दिनँ, यस्ता चिठी त कामै छैन त्यहाँ। पशुपतिमाथि आक्रमण गर्न खोज्दा प्रचण्ड के हालत भएको थियो थाहा छ नि।
प्रचण्ड त्यहाँको पशुपति भट्टलाई हटाउन खोजेका थिए। त्यहाँ प्रचण्डलाई के हालत प्रचण्ड सोध्नुहोस्, त्यहाँ कसैलाई नसोध्नुहोस् क्या। त्यहाँको पूजा गर्ने सिस्टम जो छ नि, त्यो पूजा गर्ने जसले यत्रो दिनदेखिको जिम्मा लिइरहेछ, त्यहाँको अधिकार त्यहाँको मान्छेको हो क्या। त्यो समिति छ र त्यहाँको जुन पूजा गर्ने जस वंशजको आधारमा अथवा कसको आधारमा त्यो पाएका छन् त्यहाँ अधिकार, तिनीहरूलाई सोध्नुहोस्, तिनीहरूले जे भन्छ त्यही गरिदिनुपर्छ। सरकारले जिम्मा लिने अरे म के के र सर्ट जहाँ पायो त्यहीँ गएर पैसा खान खोज्ने। यहाँ गुठीको पैसा खान खोज्दा के भएको थियो, गुठी गर्नु खोज्दा यहाँ त्यो कुन चाहिँ थियो एउटा त्यो के अरे प्रवक्ता थियो त्यो त्यतिखेर के अरे गोकुल बास्कोटा भन्ने त्यो 70 करोड हानिदिन्छु भन्ने हो।
गुठी विधेयकको कुरा हुँदा
त्यहाँ यहाँनिर कस्तो ठुलो कुरा गर्थ्यो नि त्यतिखेर। अनि त्यो त्यत्रो मास देखेपछि त दुलोमा पस्यो कि मुसाको दुलोमा पस्यो कि मान्छेको दुलोमा पस्यो, कता पस्यो, त्यहाँदेखि बोल्ती नै बन्द भयो उसको मास देखेपछि। हेर्नुहोस् है, त्यसो भएपछि के हुन्छ नि, जसरी नेवाहरूले त्यो गुठी मास्न खोज्नेहरूको विरुद्धमा जनआन्दोलन दुईभन्दा ठुलो आन्दोलन गरेर देखाइदिए, त्यसै गरी धार्मिक कुरामा द्वन्द्व त ल्याउनु हुँदैन, हामी त ल्याउने पक्षमा छैनौँ। तर त्यहाँका आदिवासीहरू जो छन्, जल जमिन हेर्नुहोस् है जङ्गल, तिनवटामा स्थानीय मान्छेको अधिकार हुनुपर्छ भन्ने म मान्यता राख्छु क्या। त्यहाँ उनीहरूको अधिकार हुनुपर्छ। त्यो केबल कार बनाउँदा तल्दै त्यो गाछीहरू काटेको हेर्दाखेरि त्यो सबै त्यो सौन्दर्यता नै हराएको स्थिति देखेको छु मैले। अब त्यसो भएपछि म जस्तो मान्छे 3 पटक चढेँ, हेर्नुहोस् है, आस्थाकै कारणले गएको, त्यत्रो न त त्यत्रो हिँड्दा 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 तपाईँले हेर्नुभयो त
धार्मिक आस्थाकै कारणले झन्डै 4.5 घन्टा जति लाग्छ तलबाट माथि पुग्दा।
त्यही त भन्नुहोस्, त्यत्रो भए पनि कस्तो हुन्छ। अब लेक लाग्छ भन्छ मान्छेले, के गर्छन् कसो गर्छन्। सुरुमा जाँदा कति तर्सिएको थियो हामीहरू, कसरी पुग्ने होला भनेर, तर पाथिभरा माताको आशीर्वादले म पुगेँ। 3 पटक म पुगेर आएको कारणले म के भन्छु भने, राख्नै तिमीहरूलाई जिद्दी छ लिँडे ढिपी गर्छौ सरकार भने माथिल्लो फेरि जहाँ त्यो तल पूजा गर्ने ठाउँ छ त्यो पूजा गरिसकेपछि माथि कतै बनाएर त्यहाँबाट लैजाऊ। त्यसमा बरु त्यहाँको नागरिकहरूले पनि सहमति जनाउनलाई बरु हामीले कसरी भन्नुपर्छ, उनीहरूलाई कसरी कन्भिन्स तर्कहरू दिने कुराहरू गरौँला। अहिले त तिमीहरूको हेलिकप्टर झरेको कहानीदेखिको त्यो बैगुनी केटोले बोलेको कथा सुन्दाखेरि ठग प्रवृत्तिबाट जुन बोलिरहेछ, बैगुनी केटोले जुन तर्क दिइरहेछ, कुरा एउटा छ, अर्को इस्यु देखाइदिएर बोलिरहेको छ। अनि मान्छेले त्यसलाई पत्याउँछन्, उसको मात्रै कुरा सुन्छन्, अनि त्यो विपक्षीको कुरा सुन्दैनन्, मेरो कुरा पत्याउँछन् भनेर भनेको भने ठिकै हो। अथवा पैसा खाएर बोलेको भने नाटकमा जे स्क्रिप्ट लेखेर दिएको थियो त्यही बोलेको भने ठिकै हो। बोल्छ नि अमिताभ बच्चनले, शाहरुख खानले, त्यो जे स्क्रिप्ट त्यही बोलेको हुन्छ नि उनीहरूलाई, सत्य हो कि नसत्य होइन। त्यस्तै स्क्रिप्ट बोलेको भने बैगुनी केटोलाई मलाई भन्नु केही छैन। होइन भने बैगुनी केटोको के भन्छन् हेर्नुहोस् त, अध्यादेशबाटै आएको सरकार हो, के अरे तिमीहरू हौ भन् जन्मेको हौ भनेर भन्नु। माओवादी अध्यादेशबाट जन्मियो हो त। बालकृष्ण नेउपानेको भनाइ लिने हो भने त माओवादीको हतियार सप्लाई गर्ने कुरामा त कता तिम्रो नाउँ पनि आएको थियो त्यहाँनिर त, बालकृष्ण भनाइलाको कुरा लिने हो भने त अब त्यसमा प्रमाण जुटाउने त मलाई थाहा छैन होइन। अनि अहिले आएर भने जतिखेर जे मलाई बोलिदिने क्या, अनि हामीले पत्याइदिनु पर्ने। त्यसैले बैगुनी केटो अलिकति धेरै बोल्न थाल्नु भएछ उहाँलाई, त्यो पनि पाथिभराको बारेमा चाहिँ यसरी बोल्नुभयो भने हामीले फेरि बिचरा भन्नु नपरोस्।
तपाईँलाई महत्त्वपूर्ण समयको लागि विशेष धन्यवाद छ।
हस्, धन्यवाद।